हेलो एभ्रिवान, आज चाहिँ मलाई कुकिङ भ्लग बनाउनु मन लाग्यो होइन। त्यो काउली पकाएको के के भयो, के के करायो भने डढेर कालो भयो। पहिला पनि त मैले केही काम गरिदिन्थेँ है, सबै दिदीले गर्थेँ। दिदीको बिहे हुनुभन्दा अगाडि। अनि मैले त केही गर्नु पर्दैन थियो। दिदीको बिहे भएपछि सबै मैले गर्नु पऱ्यो, लुगा धुने, खाना बनाउने, भाँडा माझ्नेदेखि लिएर सबै मैले आफै गर्नु पऱ्यो। अनि मलाई त कस्तो झ्याउ लाग्नु थाल्यो कहिले कहिले त, यस्तो वाक्क लाग्थ्यो पकाउनु पनि अब है। खालि घर बसेर काम गऱ्यो भने के काम गरे भन्छ, के काम गऱ्यो भने कहिले देख्दै होइन। यस्तो चिसोमा जति बेला पानीमा हात हालिराख्नुपर्छ, त्यही नि केही काम गरे है भन्दैनन्, लुगा धोइदिनुपर्छ। अब त्यस्तो बाटो धुँदा धुँदा ढाडै दुखेर आउँछ, त्यही पनि देखिँदैनन्। अब केही कहिले देखिँदैन है, जति भाँडा गोटी गोटीमा पनि देखिँदैनन्। अनि कहिले काहीँ नुन कम भयो भने चाहिँ म ठस्स पारेर कस्तो पकाइछ आज त, किन नुन कम पारेर चाहिँ, छ्या, जब एउटा पकाउने काम छ त्यही पनि राम्ररी पकाउँदिनँ भनेर भन्छन् बा। अन्त यस्तो रिस उठेर आउँछ मलाई, रिस उठ्ने के आउँछ र चुप लाएर भने है। अनि कहिले कहिले त जान जान नमिठो पकाइदियो कि जस्तो लाग्छ है। त्यहाँदेखि अब के नमिठो पकाइदिनु, उनीहरूले नि काम गरेर हुन्छन्, आएर खान्छन् भनेर म मिठै पकाइदिन्छु। अब आफैले पकाएको के तारिफ गर्नु, तर कहिले काहीँ चाहिँ यस्तो मिठो भइदिन्छ है। फेरि कहिले काहीँ चाहिँ कस्तो कस्तो भइदिन्छ भने मिठो होइन नमिठो होइन, खोइ कस्तो कस्तो आफू हुन्छ त आफैले पकाउँदा पकाउँदै आफूलाई वाक्क लागेर नि हुन सक्छ। त्यही भएर मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट गरिदिनु होला, फलो पनि।